जयमसी साथै नमस्कार। र क्रियाशील अन्लाईन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म फेरि पनि उपस्थित भइसकेको छु कार्यक्रम मेरो अतीत लिएर। र सदा झैँ आज तपाईँहरूको माझमा फेरि नयाँ सन्देश तपाईँहरूको साथमा, तपाईँहरूको माझमा आफ्नो जीवन गवाई बाँड्नको लागि हाम्रो साथमा हुनुहुन्छ शान्ती लामाजी। म उहाँलाई पनि तपाईँहरूको साथमा, तपाईँहरूको माझमा उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद बहिनीलाई अनि सम्पूर्ण यो च्यानल हेर्ने दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सम्पूर्णलाई मेरो तर्फबाट जय मसीह। म शान्ती लामा, मेरो घर भक्तपुर ठिमी हो।
अनि हजुर अहिले कुन चर्च गइराख्नु भएको छ?
गेसमण्डली भक्तपुर चर्च।
अनि हजुरले चाहिँ कसरी प्रभुलाई पाउनुभयो?
मैले चाहिँ साथीभाइहरूले भनेको सुने, प्रभुमा गयो भने जस्तै रोग निको हुन्छ भन्ने सुने मैले। अनि त्यही विश्वास साथ मैले मण्डली गएँ। अनि मण्डली गएर हेरेर अनि विश्वास गरेँ। म धेरै धामी झाँक्री लागेको थियो, मैले धेरै पैसाहरू फालेँ झाँक्रीलाई, तिम्रो जिउ सुक्दै गएको म हराउने पार्छु, तिम्रो बच्चा हुने बनाउँछु भनेर मेरो पैसाहरू थुप्रै सिद्धिएँ। अनि त्यो सिद्धिँदा सिद्धिँदै म मनै मरेँ। अब जति गर्दा पनि नहुने रहेछ, जे गर्दा पनि नहुने रहेछ। अब म प्रभु भन्ने चाहिँ के रहेछ अब हेर्नु जाउँ भनेर म गएँ। जाँदाखेरि साँच्चै नै परमेश्वर रहेछ। मैले परमेश्वरको भवनमा टेकिसकेपछि म कहिले पनि पछि हटेन। म जाँदै गरेँ, जाँदै गरेँ। म धेरै अब मान्छेहरूले, व्यक्तिहरूले मलाई कस्तो भन्थ्यो, अब बच्चा नभएको बाँझी के के भन्थ्यो, अब कस्तो भन्थ्यो, अब त्यो शब्दहरू सुन्नु नसकेर कति रोएर हिँडेँ म। झाँक्रीहरूले कति पैसा खुवाएँ, खुवाएर पनि नभएर प्रभुमा गइसकेपछि चाहिँ गुरुबालाई भने अनि प्रार्थना गर्नुभयो उहाँहरूले। अनि आफू पनि प्रार्थना गरेँ। प्रार्थना गरेर त्यस्तै 12-13 महिना पछाडि मेरो बाबु पनि विश्वास गरेर 12-13 महिना पछाडि बाबु नै देख्यो। 12 अहिले 13 वर्ष लागेको छ अहिले बाबुले।
अनि तपाईँले प्रभुको वचन चाहिँ कसरी पहिलोपटक सुन्नुभएको थियो? कस्तो सुन्दाखेरि कस्तो मनमा भएको थियो कि मैले त्यत्रो धामी झाँक्रीमा रुपियाँ पैसा खर्च गरेँ, कि चर्चमा जाँदा चाहिँ निको हुन्छ, कि चर्चले चाहिँ निको बनाउँछ त भन्ने त्यस्तो के कस्तो खालको विश्वास भएको थियो पहिला सुरुमा?
अनि मैले सुनेको चाहिँ अब जस्तै रोग निको हुन्छ भनेर साथीहरूबाट सुनेँ। अनि म अवश्य नै मेरो पनि निको हुन्छ भनेर म पनि अनि जाँदै जाँदै गरेँ अनि प्रार्थना गर्दै गएँ। अनि साँच्ची नै परमेश्वरले निको पार्नुभयो। हाम्रो परमेश्वर चाहिँ कति महान हुनुहुन्छ।
विवाह गरेको कति वर्ष भएको थियो र तपाईँको सन्तान भएको थिएन?
विवाह भएर त्यस्तै 3 वर्षसम्म भएको थिएन मेरो सन्तान। कति व्यक्तिहरूले भन्थ्यो नि त, त्यस्तै 3.5 वर्ष जति भयो।
अनि अहिले चाहिँ त्यो जुन आशिषको कुराहरू, जुन छोरा हुँदाखेरि, पहिलोपटक छोरा हुँदाखेरि कति खुसी लागेको थियो?
धेरै खुसी लागेको थियो। म परमेश्वरलाई धेरै धन्यवाद दिएँ, प्रार्थना गरेँ। परमेश्वरले उपहार स्वरूप मलाई जुन छोरा दिनुभयो, अब मेरो सन्तानै हुँदैन भन्थ्यो डाक्टरले। अब चेकअप गर्दाखेरि अब तिम्रो चाहिँ पाठेघरमा घाउ छ, अब यति त्यो घाउ हराएन भने, यो औषधिले हराएन भने तिम्रो पाठेघर काटेर फाल्नुपर्ने सम्भावना हुन्छ भन्दै हुनुहुन्थ्यो। अब बच्चा हुनलाई चाहिँ असम्भव पनि छ भन्दै थियो।
त्यसो भन्दाखेरि अनि आफन्तहरूले तपाईँलाई चर्चमा जाँदाखेरि चाहिँ केही हुन्छ नि समस्याहरू, केही किन गएको चर्च, के खान गएको चर्च, के चर्चमा पैसा दिन्छ त्यही भएर गएको, कस्ता यस्तो कुराहरू कहिले गर्नुभयो?
छैन, उहाँहरूले केही पनि भन्नु भएन। अब तिमी किन गएको मात्रै चाहिँ सोध्नुभयो बुवा मम्मीले। अब उहाँहरू त अब विश्वासी होइन, त्यही भएर अनि किन जानुभएको, सन्तानमा कोही गएको छैन, तिमी चाहिँ किन गएको भन्यो। अनि त्यति मात्रै, केही पनि भनेन अरू।
अनि घरपट्टिबाट चाहिँ केही समस्याहरू भएन?
घरपट्टिबाट केही पनि समस्या भएन। अब 2-3 हप्ता पछाडि मैले श्रीमान पनि सुसमाचार जस्तो सुनाएर पछि लग्यो। अनि दुवैजना विश्वासी छ अहिले चाहिँ।
अनि अहिले तपाईँले जसरी प्रभुलाई पाउनुभयो होइन, अनि यो प्रभुलाई पाइसकेपछिको जीवनहरूमा चाहिँ केही समस्याहरू होइन, केही त्यस्ता बाधाहरू तपाईँले कहिले झेल्नु पर्यो?
परेन। मैले जब परमेश्वरलाई विश्वास गरेपछि चाहिँ परमेश्वरको छोराछोरी भइसकेपछि कसैले त्यस्तो भन्ने हिम्मत पनि भएन, त्यस्तो भन्दा पनि भनेन। म परमेश्वरलाई पाएपछि चाहिँ शान्ति, आनन्द, खुसी पाएको छु। म प्रभुलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अनि अहिले तपाईँको छोरा पढ्दै हुनुहुन्छ, ठुलो भयो भन्नुभयो होइन, अनि अहिले के तपाईँ चर्चमा निरन्तर गइराख्नु भएको छ?
हजुर, गइरहेको छ म निरन्तर। अस्ति चाहिँ अब त्यो के अरे असारमा चाहिँ नानी फेरि दोस्रो नानी जन्म भयो 3 गते। अब त्यही अपरेसन गरेको थिएँ। अपरेसन गर्दाखेरि फेरि घाउ पाकेर 1 महिना जस्तै थपथलीमा बसेँ। त्यतिखेर चाहिँ छुट्यो मेरो सेवकाईहरू चाहिँ।
अनि डाक्टरले एक महिनासम्म के अरे तपाईँको कहिले पनि नानी हुँदैन भन्दा अनि धामी झाँक्रीले म उपचार गरिदिन्छु भन्दा उपचार नहुँदाखेरि चाहिँ कस्तो मनमा पीडा हुन्थ्यो?
मनमा पीडा त धेरै हुन्थ्यो नि। अब कति व्यक्तिले अब थारा भैँसी भए काटेर खान्छु, कति के भन्यो, कति म संसारमा हुँदा कति रोएर हिँडेँ। अब प्रभुलाई चिनेपछि चाहिँ एकदम खुसी साथै छु। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु।
अनि चर्चमा पहिलोपटक जाँदाको अनुभव कस्तो थियो?
पहिलोपटक जाँदा एकदम आनन्द शान्ति भए जस्तो भयो। भए पनि अब थाहा थिएन, देखेको थिएन। धेरै मान्छेहरू चिच्याउँदाखेरि चाहिँ के हो, किन चिच्याएको होला जस्तो चाहिँ लाग्थ्यो सुरुमा चाहिँ।
अनि अहिले जसरी चर्चमा जाँदा त्यसो थाहा नहुँदाको अनुभव भयो बताउनु भयो होइन, अनि अहिले चर्चमा निरन्तर जान पाउँदा चाहिँ कस्तो महसुस हुन्छ?
अहिले चाहिँ अब त्यो त्यतिखेर किन रोग होला भनेर यतिखेर चाहिँ अहिले परमेश्वरको पवित्र आत्माले छुइसकेपछि चाहिँ पवित्र आत्मा बोल्नु हुँदो रहेछ, अनि पवित्र आत्माले रुने हाँस्ने बनाउनु हुँदो रहेछ भन्ने अहिले चाहिँ सबै कुरा थाहा छ। परमेश्वरलाई धन्यवाद।
तपाईँले आफ्नो घर यहीँ भन्नुभयो, पहिल्यैदेखि भक्तपुरमै थियो कि बाहिर थियो तपाईँको घर?
मेरो घर पहिले चाहिँ सिन्धुपाल्चोक हो, मेरो माइत चाहिँ सर्लाही हो, सिन्धुपाल्चोक थियो। अहिले चाहिँ म 6-7 वर्ष भयो मैले यहाँ जग्गा किनेको चाहिँ, त्यस्तै 5 वर्ष पूर्व भयो, 6 वर्ष लाग्यो। अनि अहिले चाहिँ भक्तपुर ठिमी बोडे भन्छ, त्यसमा बनाएको छ। परमेश्वरले दिएको आशिष धेरै छ, परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ मैले 2.5 तलाको घर बनाएको छ, परमेश्वरको आशिष अनुग्रह कृपाले परमेश्वरलाई धन्यवाद दिन्छु।
अनि प्रभुमा आइसकेपछि तपाईँले आफ्नो जीवन कस्तो परिवर्तन पाउनुभयो? जुन चाहिँ पहिलाको जीवनमा जसरी एउटा दुःख होइन, एक प्रकारको कष्ट, जसरी तपाईँले विभिन्न मानिसहरूको भनाइहरू खानुभयो भन्नुभयो, अनि के प्रभुमा आउने बित्तिकै चर्चमा जाने बित्तिकै यो कुराहरू समाधान भएका हुन् त?
होइन होइन, परमेश्वरमा जाने बित्तिकै कहाँ हुन्छ नै। अब हामी प्रार्थना गर्दा गर्दै जाँदा हाम्रो प्रार्थनाको उत्तर परमेश्वरले दिँदै जानुभयो, दिँदै जानुभयो। अहिले 12-13 वर्ष भइसक्यो मैले विश्वास गरेर। अहिले परमेश्वरले मलाई पूर्ण आशिष दिनुभएको छ। अहिले पहिले कोठा बाल लिएर बस्नुपर्ने मान्छे अहिले आफूले दिने बनाउनु भएको छ परमेश्वरले। म परमेश्वरलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरले दिनुभएको आशिष कति छ कति छ म भनेर वर्णन गरेर गर्नै सक्दैन। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु।
के तपाईँले कहिले सोच्नु भएको थियो मेरो घर चाहिँ काठमाडौँमा म बनाउँछु, भक्तपुरमा बनाउँछु भनेर कहिले सोच्नु भएको थियो?
मैले सोचेको थिएन। अब हामीले सोच्ने कुरा पनि छैन। अब यो ठाउँमा न त किन्न सक्छ न त बनाउनु नै सक्छ भने त्यस्तो सोचेकै थिएन। परमेश्वरको योजना कति अचम्मको हुनुहुँदो रहेछ। परमेश्वरले मलाई अहिले काठमाडौँमा घर बनाउने योग्यको बनाउनु भएको छ।
अब चर्चमा जाने बित्तिकै कसरी विश्वास गर्नुपर्छ त? अब जो चाहिँ हुन्छ नि कतिजना रोगी हुनुहुन्छ, कतिजना पीडामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
उहाँहरूलाई म भन्न चाहन्छु कि परमेश्वरलाई एकचोटि मण्डली जानुहोस् अनि हेर्नुहोस्, अनि विश्वास गर्नुपर्छ भन्ने नै छैन। अनि गएर एकचोटि बुझेर त्यहाँदेखि चाहिँ विश्वास गर्नुहोस्। अनि परमेश्वरले हामीले प्रार्थना गर्दै गर्दै गइसकेपछि हामीलाई प्रशस्तमा आशिष दिनुहुन्छ उहाँले। अब हामीले नसोच्दै नसोचेको कुराहरू पनि परमेश्वरले दिनुहुन्छ। हामीले नसोचेको कुराहरू पुरा गर्नुहुन्छ। हामीले प्रार्थना गर्दै गएपछि हामीलाई परमेश्वरले पुरा गरिदिनुहुन्छ।
अनि कतिजना व्यक्तिहरूको चाहिँ भनाइ कस्तो हुन्छ भने चर्चमा चाहिँ अब हामीले पैसा दिनुपर्छ होइन, अनि कतिजनाले भन्नुहुन्छ हामीले चर्चमा गएपछि हामीले त पैसाहरू पाउँछौँ भन्नुहुन्छ। के तपाईँले त्यस्तो कहिले महसुस गर्नुभयो, आफूले दिनु परेको अनि अरूले दिन्छन् भन्ने कुरा कहिले महसुस गर्नुभयो?
मलाई त्यो अर्काले दिन्छ खान्छ त्यस्तो सोच विचार मलाई कहिले पनि भएन। मलाई परमेश्वर पायो, म धेरै खुसी छ। परमेश्वरले आफूले प्रार्थना सायद जुन दिनुभएको छ परमेश्वरले, म त्यसमा एकदम खुसी छ। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु।
अनि अहिले भर्खरै हजुरको छोरी भएको छ, अनि छोरी हुँदाखेरिको खुसी चाहिँ?
एकदम खुसी नै छ। पहिले अब सन्तान नभएको उसमा एकदम खुसी। उहाँले आज श्रीमानले छोरी चाहिन्छ भन्दै हुनुहुन्थ्यो। छोरी परमेश्वरले साँच्ची नै प्रार्थना सायद परमेश्वरले छोरी दिनुभएको छ। अहिले 1.5 महिना अलिकति भएको छैन।
अनि तपाईँ क्रियाशील अन्लाईन टिभी हेरेर बस्नुभएको सम्पूर्ण श्रोताहरूलाई चाहिँ के भन्नुहुन्छ, जसले चाहिँ कतिले प्रभुलाई चिन्नु भएको होला, कतिले प्रभुलाई चिन्नु भएको छैन होला, उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ आफ्नो जीवनबाट चाहिँ?
उहाँहरूलाई चाहिँ म जस्तै पीडित व्यक्तिहरू कति होलान् होइन, म जस्तो कति अब बच्चा नभएर कति अब कहाँ गएर शान्ति पाऊँ, कहाँ गएर के पाऊँ जस्तो भइरहेको होला। परमेश्वरमा जानुहोस्, एकचोटि बुझ्नुहोस् अनि विश्वास गर्नुहोस्, परमेश्वरले नयाँ जीवन दिनुहुन्छ। परमेश्वरले मलाई जस्तै तपाईँहरूलाई पनि परमेश्वरले प्रशस्तमा आशिष दिनुहुन्छ भन्न चाहन्छु।
क्रियाशील अन्लाईन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई आफ्नो जीवन गवाईबाट अन्तिममा के भन्न चाहनुहुन्छ?
म धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि यो च्यानलको टिमलाई म धन्यवाद दिन चाहन्छु अनि यो दुई शब्द बोल्नका लागि मौका दिनुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
क्रियाशील अन्लाईन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक माझहरूमा मेरो अतीतको साथमा सधैँभरि तपाईँहरूको माझमा चाहिँ एउटा जीवन गवाई लिएर आउने गरेको छु अनि आफ्नो अतीत भन्नलाई मानिसहरूलाई, विभिन्न मानिसहरूलाई निम्तो दिँदै यस मेरो अतीत कार्यक्रमलाई हामी अघि बढाउँदैछौँ। तपाईँलाई हाम्रो मेरो अतीत कार्यक्रम कस्तो लाग्छ र आज शान्ति लामाजीको गवाई हजुरलाई कस्तो लाग्यो? तपाईँहरूलाई यदि यो गवाई राम्रो लाग्यो अथवा तपाईँहरू आफ्नो आफन्त इष्टमित्रहरूको माझमा पनि यस्तै सन्देश पुग्नुपर्छ भन्ने तपाईँलाई लाग्छ भने यो आजको भिडियोलाई सेयर गर्न सक्नुहुनेछ र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ भन्दै अर्को भागमा म अर्को नयाँ सन्देश लिएर आउने नै छु। आजको भागबाट प्रमिला तामाङ बिदा हुन चाहन्छु। नमस्ते।